त्यति मात्रै मेरो सोच, अरू केही होइन। कुनै समय माया गरेर फोटो भिडियो टिकटकमा हालेको मान्छे हो, किन यति धेरै पनि नगर्नु गर्नु भन्ने सोचेर हो। ठोक्न पर्यो भने हामीलाई ठोक्न आउँछ, मजाले मजाले ठोक्न आउँछ। धेरै माया गर्ने बुढीले नि बुढोको दुश्मनसँग गएर कहिले पनि हात मिलाउँदैन, बुझ्यो नि? माया लाउन जसलाई पनि जोसँग पनि सकिन्छ, तर मायालाई नि जोगाउन सक्नु पर्यो के मान्छेले, बुझ्यो नि? जोगाउन सक्नुपर्छ मान्छेले। मेरो फोटो हालेको छ, भिडियो हालेको छ, बसेको छ, सुरजले फेक आइडी खोलो भनेको छ, ए मेरो भिडियो कुदायो सुरजले फेक आइडी खोलेर भनेको छ। साला तँलाई लाज लाग्दैन? प्रमाण छ तँसँग केही मैले तेरो फेक आइडी कुदाएको? हाँ, केही प्रमाण छ तँसँग तैँले मेरो फेक आइडी कुदाएको? फेक आइडीमा बोलेको छ, भनेको छ, के भनेको छ, प्रमाण हुनु पर्यो नि। प्रमाण छ भने लिएर आइज त, म टिक्टक लाइभ खोलेर म नमस्कार गरेर म माफी माग्छु, बुझिस् नि? हावातालमा होइन। मैले फ्रड माया गरेको थिएँ, त्यसले फ्रड माया गर्यो। फ्रड माया गरेको भए तेरो बाउको आलु खान यहाँ मैले टिकटकभरि तेरो भिडियो कुदाउँथेँ म, टिकटकभरि तेरो भिडियो हाल्थेँ बुढी भन्दै। हँ, के बोल्दैछस्? बोल्न हुने कुरा बोल्दैछस् कि बोल्न नहुने कुरा बोल्दैछस् तैँले? मैले तँलाई फ्रड माया गरेको थिएँ भने तेरो भिडियो म टिकटकभरि हाल्थेँ? हँ, हाल्दिनँ थिएँ नि, हाल्थेँ त। तेरो भिडियो त टिकटक फेसबुक सबैतिर मैले हालेको थिएँ नि बुढाबुढी बोलेको। हँ,
देखिसकेको रहेछ दाइ।
तँलाई लाज शरम छैन त्यसो भन्नलाई? फ्रड माया गरेको रहेछ भन्नलाई? भन्न, मैले फ्रड माया गरेको थिएँ भने तेरो भिडियो मैले टिकटक फेसबुकतिर हाल्थेँ भनेको बुढाबुढी भनेर, बुढाबुढी बोलेको भनेर। हँ, तैँले त मेरो कमेन्ट त म्युट हानिदिन्छस्, त्यहाँ गएर कमेन्ट गर्यो भने त ब्लक हान्न, मलाई ब्लकै हान्न सक्यो नि, किन राख्छस् मलाई?
भइहाल्यो। मलाई मन पर्दैन भने बोला खानेर हिँड न।
भिडियो खोइ थाहा छैन सारा पनि कहाँ कसले बिगारो, सुरजले खोलेको आइडी हो, सुरजले बिगारो भन्छ यार मलाई पो।
गलत कमेन्ट किन गर्नु पर्यो?
कस्तो आरोप लगाइदिएको क्या?
सुरज भनेको मेरो जहिले पनि भाइ हो। सुन्नु है, सुरज भनेको जहिले पनि मेरो भाइ हो। म सकी सकी नसकी सुरज भाइलाई घरमा ल्याएर बस्ने मान्छे म।
मैले पो भिडियो कुदा हेरेँ, मैले पो फोटो बिगाएर हेरेँ उसको। ल कस्तो आरोप लगाइदिएको क्या?
कसलाई बिगारेको तपाईँले? कसैलाई बिगारेको छैन यहाँ।
यहाँ आइज, यहाँ कुरा गर्न आइज। तेरो लाइफमा त मलाई तान्दिनस् पनि, कमेन्ट गर्यो भने म्युट गर्छेस्।
कसले?
त आफू गतिलो हुन खोजेको होला, तर देखिसके मान्छेले को गतिलो को नगतिलो भनेर,
सुरज पहिला बुझाउनु मलाई।
बुझ्यो नि?
मैले त बुझेन होइन, किन तपाईँको झगडा भएको थियो?
बुढी हुन्छ यत्राको बुढी,
यस्ता बुढी हुन्छन्? यस्ता बुढी लिएर तपाईँले हिँडेर हुन्छ?
दिन रात ठोकेको छ, दिन रात गाली गरेको छ, ठोकेको छ, दुश्मनसँग गएर पर्सनलमा उलुलु बोलेको छ।
कहिले पनि हुँदैन। मैले तपाईँलाई सुरुदेखि भनेको होइन।
बुढी हुन्छन्? हजुरको छ मेरो दुखी जिन्दगी भन्ने मेरो फेक आइडी छ, मै टाङ्दिन सक्छु, मै स्क्रिनसट राखिदिन सक्छु।
अनि रेणु तपाईँको कहिले नि हुँदैन।
दुखी जिन्दगी भन्ने मेरो एउटा इङ्ग्लिसबाट छ, 1300 कि 1400 फलोवर्स भएको आइडी छ मेरो, त्यो मेरो रियल आइडी हो, त्यसलाई मैले फेक बनाएको।
त्यो आइडीबाट म कसैको पनि भिडियो कुदाउँदिनँ, मलाई उयो गर्नु पनि छैन। मेरो रियल आइडी हो। पछिबाट अब सुरक्षित सुरक्षित राख्नु भनेर मैले तपाईँको त्यो नामै फेरेको हो मैले।
कहिल्यै पनि रेणुले तपाईँलाई केही दिन सक्दैन क्या।
प्रमाण हुनु पर्यो नि, के प्रमाण छ? प्रमाण मिलेको आरोप लाउन मिल्छ? सामाजिक सञ्जाल हो यो। मैले खोलेको छु फेक आइडी, त्यो जस्तो चारवटा फोन, चारवटा वाट्सएप, चारवटा इमो खोलेर त म हिँड्दिनँ नि। मेरो एउटै फोन छ। कसलाई ग्यास भाइब्रेसन वार्निङ आयो त? कसलाई हो यो? भाइलाई मायाको नाममा धेरै टर्चर भयो, मान्छे किन यस्तो गरेको होला? मलाई टर्चर भइरहेछ क्या, मेरो भिडियो हालिरहेको रहेछ यार। किन हाल्नु मेरो भिडियो अहिले आएर? के सान्त्वना लिन खोजेको, सान्त्वना बटुल्न खोजेको कि के हो? ग्यास पनि सकिन लागेछ यार। तुरी देखायो एउटा नि अनि गयो ला हो र? कसले के देखायो सारा? ला हो र कसले?
छैन, देखाएकै छैन, मैले त देखिनँ दाइ। होइन होइन।
मैले पनि देखिनँ, म त काम गर्दै थिएँ।
मोड फाल्नु न पहिला।
ल हो र? आमा को आएको थियो यार त्यस्तो देखाउने?
खै को आएको थियो, के देखायो उसले?
भले रिप्ले हेर्नु, थाहा भइहाल्छ।
देखायो अरे, ल हो त यसो देखायो अरे। छ्या, समीक्षा भन्नेले
मलाई मोड फाल्नु त पहिला।
हो, कस्तो नमजाले देखाएको हो, हल्लाइ हल्लाइ देखाएको हो।
मैले त देख्दै देखिनँ नि।
हो, समीक्षा भन्नेले हो, कस्तो देखाएको भाइ, छ्या छि।
भन्नु पर्थ्यो
पुरै खोलेरै देखाएको हो।
मैले त देखिनँ यार, गाडी चढ्दै थियो ड्युटी जानलाई।
भन्नु पर्थ्यो नि। मैले त देखिनँ।
त्यस्तो कुरा कसरी भन्नु हो?
गाडी चढ्दै थिएँ कि मैले त देखिनँ।
आयो डाइरेक्टै आयो, हल्लाको हल्लै गर्यो म्या, कुन चाहिँ मुर्दा हो त्यो?
रेकर्ड हेर्नुपर्छ त्यसको।
ल ट्याप ट्याप गर्नु, ट्याप ट्याप गर्नु, ट्याप ट्याप र कपिलिङ गर्नु।
ल म गएँ है, यति भन्न आएको सुरज दाई, म यति भन्न आएको, म जान्छु ल।
ल ट्याप ट्याप गर्नु, कपिलिङ गर्नु, मेरो आइडी उठ्छ अब।
अब उठ्छ, अब उठ्छ, छ्या।
को मान्छे हो पिसाब पिउने ठाउँ देखाएर गयो हो र? म त केही बोल्न आएको होला भन्नु नि। बेइज्जतीहरू पो रहेछ यार, होइन? माया गर्ने मान्छेले होइन त्यो बेइज्जत गर्दैन कि। फेक आइडी खोले, प्रमाण छ फेक आइडी खोलेको मैले? मलाई कति गाह्रो भएर म यहाँ बोलिरहेको छु अहिले, थाहा छ? नबोलौँ भनेको बिहान बिहानै म उठ्न नपाइकन लाइभ खोलेर मलाई आरोप लगाइरहेको छ। लाइभ खोल्दिनँ भनेको थिएँ मैले, म कसैलाई केही भन्दिनँ आजदेखि भनेको थिएँ, तर बोल्न बाध्य बनाउँछौ तिमीहरूले मलाई।
यस्तो नगर्नु है, त्यो पीडामा म पनि छु क्या।
म आजदेखि बोल्दिनँ नै भनेको थिएँ, तर बाध्य बनाउँछौ बोल्नलाई।
सुरज नबोल, सुरज है प्लिज यहाँ नबोल्नु तपाईँ, बरु कसैलाई पनि गाली नगर्नु। भोलि अनि यिनीहरूले साइबर केस लाएर अनि तपाईँलाई हामीलाई लान्छन् कि।
कस्तो अचम्म र उदेक हो, कस्तो अचम्म र उदेक हुन्छ यार, म त छक्क पर्छु।
कसैले केही बोलेको छैन बिचरा, माया गरेको मान्छेले यत्रो पैसा पठाएर सुरजलाई सहयोग गरेको मान्छेले कति माया गर्नुपर्ने? को कसको कुरा सुनेको? पिकेको अनि
दुनियाँसँग दुश्मनी लिएको छ, दुनियाँसँग इमोमा गएको छ, वाट्सएपमा गएको छ, मेसेन्जरमा गएको छ।
पिकेको अनि
ए नजान, कसैसँग पर्सनलमा नजोडिन, नजोडिकन जोडिनु भन्दा मान्नु छैन है।
पिके भनेको मलाई पीडित बनाएको मान्छे हो के।
दुनियाँसँग गएको छ, पर्सनलमा लुकुर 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 बोलेको छ,
सुन्नु सुन्नु सुन्नु, पिके भनेको सुरजलाई र मलाई पीडित बनाएको मान्छे हो पहिल्यैदेखि।
राधेसँग बोलेको छ, पिकेसँग बोलेको छ।
उसले कसैलाई छोड्दैन क्या।
दाइ चुप लाग्नु नि तपाईँ। राधेसँग बोलेको छ, पिकेसँग बोलेको छ, गएर अनेक थरी कुरा सुनेको छ, यता आएर मलाई टचर गरेको छ। लाज लाग्दैन अलिकति?
त्यही त, त्यो त गलत हो नि त।
अहिले माया गरेको मान्छे हो भन्नलाई।
पिकेहरू भनेको कस्तो भने पिकेहरू भनेको दुनियाँ केटीलाई चरित्र हत्या गर्ने।
तिमीलाई तपाईँ चुप लाग्नु त, लाज लाग्दैन अहिले त्यसो भन्न? मेरा दुश्मनसँग गएर दिनरात बोलेको छ। ए कोही मान्छे आएर माथि बोल्न हुँदैन। ए वाट्सएप देऊ, इमो देऊ, जोसँग पनि गइहाल्नु पर्ने पर्सनलमा। लाज छैन? म पछि परेको होइन, म केटी बिना बाँच्न होइन, म केटीको पछि लाग्नु होइन के। कस्तो अनि उहाँ मेरो भिडियो हालिदिरहेको रहेछ के? किन हाल्नु मेरो भिडियो? के काम छ मेरो भिडियो हाल्ने? मैले फ्रड माया गरेको अरे के अरे? मैले फ्रड माया गरेको अरे टिकटकभरि तेरो भिडियो हाल्थेँ? मैले फ्रड माया गरेको भए टिकटकभरि तेरो भिडियो हालेर बस्थेँ होला म अहिलेसम्म। अस्तिको दिन मैले प्राइभेट गरेको नभए तेरो भिडियो त सबै थियो नि मसँग। तेरीमा तँलाई लाज सरम पचेको, लाज सरम छैन। अझ फ्रड माया गरेको अरे, अझ मैले पो उसको फेक आइडी कुदाएँ अरे, भिडियो कुदाएँ अरे, प्रमाण छ केही? प्रमाण छ मैले कुदाएको? म बोलेको त्यो आइडीमा अरे, कुन आइडीमा बोलिस्? तँलाई लाज लाग्दैन त्यस्तो भन्नलाई? 200-400 जना मान्छे राखेर अनि फेक आइडी खोलेको छ भनेर तर लाज लाग्दैन? प्रमाण ल्याउन सक्छेस्? त जस्तो झुटो मान्छे त यो संसारमा कोही पनि छैन, बुझिस् नि? सबै तेरो सबै देखिसकेको मैले, सबै तँलाई तेरो नाडी छामिसकेको मान्छे मैले, बुझिस् नि? तेरो नाडी छामेको मैले, नाडी छामिसकेको त कतिसम्मको छेस् भनेर। मेरो भिडियो किन हाल्नु? तेरो नाडी यसरी छामिसकेको मैले, त्यही भएर म ब्याक सरेको हो। तँसँग जिन्दगी जाँदैन मेरो भनेरै म ब्याक सरेको हो। मेरो भिडियो हाल्ने, लाइभ खोल्ने, सुरजले मेरो फेक आइडी कुदाएको रहेछ, मेरो भिडियो उठाएको रहेछ भन्ने, अनि सुरजले फ्रड माया गरेको रहेछ भन्ने मलाई। यहाँ सुन, मैले फ्रड माया गरेको थियो भने तेरो भिडियो म टिकटकमा हाल्नै थिइनँ काहीँ पनि, फर्स्ट कुरो। सेकेन्ड कुरो, म कुन फेक आइडीबाट मैले तँलाई म्यासेज गरेँ, कुन फेक आइडी मैले चलाएँ, त्यो फेक आइडी त्यो म्यासेज तैँले यहाँ माथि टाङ्नु पर्यो, टाङ्नु पर्यो। होइन भने 400-500 जना मान्छेको अगाडि मैले फेक आइडी कुदायो, फेक आइडी यसको यसले भिडियो कुदायो भन्न पाइँदैन, भनिदिएको छु, टाङ्नु पर्यो, प्रमाणसहित ल्याउनु पर्यो। र तेस्रो कुरो, तैँले माया गरेको थिइस् भने जो मान्छेले मेरो बदनाम गरेको छ, जो मान्छेले मेरो दिनरात भिडियो कुदाएको छ, त्यही मान्छेसँग पैसा माग्न जानु पर्ने तँलाई के कारण पर्यो? पैसा माग्न जानु पर्यो त, बोल्न जानु पर्यो, दाई भन्दै हिँड्नु पर्यो। थुक्क जिन्दगी तेरो, तँलाई लाज शरम छैन? नबोलौँ भनेको मलाई गाह्रो भइसक्यो, यहाँ मलाई पक्रिसक्यो घाँटीमा, मलाई किन बोल्न लाउँछेस्? मलाई ब्लक हान्न, ब्लक हानेर जान। तेरो लाइभमा मलाई कमेन्ट गर्न दिँदिनस्, मलाई तुरुन्तै म्युट हान्छेस्, मेरो बदनाम गर्छेस् होइन?
अमी निमा मलाई पठाउनु त कुन कुन फेक आइडी हो मलाई थाहा छैन, मैले हेरेको छुइनँ, म धेरैलाई ब्लक हानिदिएको छु, मलाई थाहा छैन। यहाँ त पिकेले बनाएको थियो नि फेक आइडी, पिकेले भिडियो बनाएर भिडियो लाएर बसेको लाइभमा बसेको थियो, मसँग त्यो स्क्रिनसट अझै पनि छ नि। पिकेले त्यसको फोटो राखेर फोटो बिगारेको यत्रो मोटी बनाइदिएर नानी पाएको जस्तो नानी बोकेको जस्तो सुत्केरी आमा बनाएर पिकेले फोटो राखेको मसँग त्यो स्क्रिनसट अझै पनि छ मेसेन्जरमा। मलाई पठाउँदा त्यो आइडी, मलाई थाहा छैन। जब म बोलेकै छुइनँ, मलाई थाहै छैन भने मलाई हावा आरोप लाएर हुन्छ? कस्तो नराम्रो गीतमा तपाईँहरूको भिडियो थियो, मेरो स्वर चुकिसक्यो। माया गरेको थिइस् भने, माया गरेको थिइस् भने बेइज्जत गर्दिन थिइस्, बुझिस्? कति बेइज्जत गरिस् तैँले मेरो थाहा छ? मेरा पर्सनल पर्सनल कुराहरू खोलेर मलाई कति जलिल गरेको थिइस् तैँले थाहा छ? छन् त्यही त्यसकै दाजु राधे भन्नेले बनाउँछ, अरू कसले बनाउँछ? मैले बनाउँछु र? म फेक आइडी चलाएर म भिडियो उठाएर हिँड्ने मान्छे हो? अहिलेसम्म तपाईँहरूलाई थाहा छ मैले फेक आइडी बनाएर अर्काको भिडियो उठाएको अहिलेसम्म थाहा छ तपाईँहरूलाई? म नेपालमा छु यार, मलाई त कानुन लाग्छ, मलाई त साइबर लाग्छ। फेक आइडी कुदायो भने अर्काको फेक आइडी खोलो, अर्काको भिडियो कुदायो भने। म विदेशमा छैन नि, विदेशमा हुने मान्छेले त्यसो गर्छ। म नेपालमा छु, मलाई भोलि फत्त पक्रिन सक्छ। म किन कुदाउनु दुनियाँको भिडियो? म किन खोल्नु दुनियाँको फेक आइडी? आरोप नलगा, तँसँग मेरो जिन्दगी चल्दैन, बुझिस् नि? तँसँग मेरो जिन्दगी चल्दैन। मेरो भिडियो हाल्ने काम नगर, मेरो भिडियो डिलिट गरिदे, होइन भने तेरो आइडीमा रिपोर्ट हानेर खाइदिन्छु। हेर कतिजनालाई रिपोर्ट हान्न लाउँछु, तेरो आइडी नै म खाइदिन्छु अब हेर। साला तँलाई लाज शरम छैन, मलाई आरोप लाएर बसिराखे कि न मैले केही गरिदिएको यार, सुतेर उठ्न पाएको छैन। त्यसका भिडियो त्यसका फोटो मैले पो उठाएँ अरे। लाज शरम पनि हुनुपर्छ क्या अलिकति, मान्छे भएपछि सत्य कुरा बोल्न पर्छ। म त्यो युनिसा भन्ने केटीसँग बोले, त्यो बोलेको च्याट राधेले उता पठाइदिएको रहेछ बिचरा।